खाजा खाइसकेर छोरो मस्त खेल्दैछ, नयाँ फोन नयाँ पिरा है। राम्रो छ? कुन खोइ कुन त कसले यहाँदेखि यहाँसम्म धर्का। ल अनि लैजाउ न नि। ल फुगार गयो। हेलो एभ्रिवान, नमस्ते सेवा, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल अनि आजको न्यू भ्लगमा। म अञ्जना अनि मेरो छोरा उपस्थित भइसकेको छु आजको न्यू डे न्यू भ्लग लिएर। अनि हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाका साथ हामी पनि एकदमै सन्चै छौँ। अनि आज चाहिँ हामी यहाँनिर म चाहिँ कति बजे 2 बजेतिर भ्लग स्टार्ट गर्दैछु। आज छोरालाई हस्पिटल ल्यायौँ अनि फलोअपको लागि। अनि अहिले औषधि कन्टिन्यू गर्नु अरे भन्नुभयो डक्टरले। अनि त्यसमा चाहिँ अहिले चाहिँ हामी चुलीवन आएको छौँ। छोराले चाहिँ घुम्न जाने चुलीवन भन्यो अनि घर जाने मानेन, अनि हामी यता आएको हो। अनि यो चाहिँ हामी यहाँ आएको हो। अनि यहाँ चाहिँ पानीको ट्याङ्की कति ठुल्ठुलो है। अनि यो गाग्री हो, उता पानी झरिरहेको जस्तै बनाएको अरे। अनि उता मुखमा चाहिँ है गरेर गरिरहेको त नि है त्यो कितली पानी राख्ने हो। अनि खोकी लागेको छ, हामी त के के खानु हुँदैन बेबी, डक्टरले नखानु भनेको छ। हस् मेरो ज्ञानी खाँदैन आम्मामा छोरोले। अनि खोल त चाहिँदैन रहेछ त फेरि। अनि
लैजाऊ लैजाऊ बाबु, खोल पनि लैजाऊ ल।
यो चाहिँ नलाने। ए यो के खेल्ने? के खेल्ने? पिङ खेल्ने? ल आउँदै मामुसँग हो। ऊ माथि खेल्नु जाऊँ न त पहिला। I love Chuliban लेखेकोमा हस्। ओके, ऊ माथि पनि छ त नि। ऊ त्यहाँ I love Chuliban लेखेकोमा फोटो खिच्नुपर्छ। अनि ऊ त्यहाँ आएर खेल्नुपर्छ। त्यहाँ त अनि मान्छे कति छ नि त नि। ल जान्छ माथि जाउँ न, कोही छैन, हामी मात्रै खेल्नुपर्छ। हस् ओके गुड। त्यसलाई छान्न त कति गुड बोय छ हौ। हिँड्नु हिँड्नु हिँड्नु, अल्छी लाग्यो हो? गुड भएको नि सायाहाङ है। अनि हामी चाहिँ अहिले चुलीवनभित्र पनि पसिसक्यौँ साथीहरू। अनि बाबाले बोक्छु भन्दा पनि मान्दैन, मै मात्रै बोक्नु रे। धेर मामु मोटायो भनेर छोरोले चाहिँ यहाँ मामुलाई एक्सर्साइज मात्रै दिँदैछ है। अँ पो अरे हो। हजुर बाबा हामीलाई हल्लाइदिनु त ल। अलिक साह्रो, अलिक साह्रो नि सायाहाङ। सायाहाङ पिङ खेल्यो है, डर लागेन हो र? लाग्यो? लागेन। I love Chuliban कहाँ छ? खोइ उ त्यो हो। ए हामी चाहिँ I love चुलीवनको अगाडि छौँ guys. We love Chuliban. I love Chuliban भन्न त। यो टोपी नओढ्ने? अलि माथि सर न। ऊ चाहिँ चोकोपाई खान थाल्यो। तल पनि छ। अनि खोल कहाँ फ्याँकौँ अरे, डस्टबिनमा फाल्ने अरे। अनि गाह्रो त हुँदैन छोरोलाई चोकोपानले? ए चोकोपाईले
अब गाह्रो त हुनु त पर्ने नै हो।
छोरोले यहाँनिर बबल पनि किनी मागेर हेर्नु न गाइस। अब जाने ल सानो, अब जाउँ ल। डस्टबिनमा फाल्नुपर्छ है, डस्टबिनमा।
जाउँ डस्टबिनमा फाल्न। ल, डस्टबिनमा त फाल्नु पर्यो नि त। जडीबुटी पकेट क्षेत्र अरे यो चाहिँ। यताउति चाहिँ टिमुरहरू अनि तेजपत्ताहरू अनि फेरि के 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 रोप्नु भएको छ। यहाँनिर उयो थियो अस्तितिर। त्यस्तो रोपेको ठाउँमा सबै झाडीहरू छ। के गर्नु गाइस, यस्तै छ। अनि यहाँदेखि माथि चाहिँ जाँदाखेरि कहाँ गइन्छ भने माथि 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 के पो टावर पुगिन्छ, चुलिबन भ्यू टावर। त हिँडेर भनेर हाइग्रेड। ल, यहाँ चाहिँ अनि यहाँ चाहिँ के हो, 133 कोटी नाग राजा अरे, नागरानी कि जय। गाइस, यहाँ सायाहाङले चाहिँ त्यसरी नचलाउ न, फु मात्रै गर्ने। ऐ साह्रो भएन है। लु, अनि लैजाउ न अनि। लु, फु गर। हो, गयो। फेरि चप्पा चोप्ने, निकालिहाल्ने छिट्टो। पोखिन्छ है। चप्पा चोप न, निकाल लु। हो, निकालिहाल, त्यो लाउनु पर्दैन। वा, लु फेरि। फेरि। लु, चप्पा चोप नै निकालिहाल्ने, त्यो फिस लाउनु हुँदैन। आऊ, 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 जानुपर्छ अब। ओके, छिटो आऊ न। यति नौटङ्की गर्छ कि। ल गाइस, हामी चाहिँ अब गएको घरतिर भन्दा पनि रन्जुकोमा सामानहरू पुऱ्याइदिएर अनि हामी चाहिँ घरतिर लाग्छौँ। अब चाहिँ हामी यहाँ चुलिबनदेखि लाग्छौँ घरतिर। सायाहाङको बाबा सायाहाङ जाँदै हुनुहुन्छ अगाडि अगाडि। रोएर हौ, बाबाले बबल पनि पोखाइदिइहाल्नु भयो, बबलको पानी पनि। रोएर हौ फुच्चे त। कस्तो मजाको फुल हो नि। वा, दामी कलर। के भन्दै फकाउँदै लाँदै हुनुहुन्छ कुनि। पैसा छैन मसँग त, बाबालाई किनिमाग भन्दै रिसाएको त। रुन्छ हौ भन। आजकल त यति यति के भन्नु हुँदैन, रोइहाल्छ। यो बिराम भएदेखि त कहिले सन्चो हुन्छ र, जे पायो त्यही खान्छु भन्छ त्यही माथि, बाफ्रे। हैरान। ल गाइस, अब हामी चुलिबनदेखि पनि लाग्यौँ। अब सरर बजार हुँदै घरतिर। घरतिर लागेको कि होइन? कहाँ एक्लै भएकोमा? बबल किन्नु? कस्तो छुच्ची थियो? अघिको जस्तै? ए ल। के भन्छ त्यसलाई? गाइस, हेर्नु न, टोडी खेल्दै रहेछ। ल गाइस, घर पनि आइपुग्यो। छोराले फेरि मामुलाई यहाँनिर घाटा लगाइहाल्यो। यहाँ हेर्नु न, हे भगवान्, के के किनी माग्छ। अब त यसलाई म बजारै लान्न। घर पनि आइपुग्यो। इस्कुसहरू फल्दै रहेछ हौ, इस्कुसहरू त कति छिटो। गाइस, अहिले चाहिँ हामी नास्ता खाँदैछौँ। सायाहाङ ककै खाँदै हुनुहुन्छ है। हो, मिठो छ? गुड। चिया पनि खाऊ ल। ओके, मामलाई दिनुभएको, thank you. खाजा खाइसकेर छोरो मस्त खेल्दैछ। नयाँ फोन, नयाँ पिरा है। राम्रो छ? कुन? खोइ कुन त कसले? कसले होला?
सायाको मामुले होला? होला कि हो? अनि किन होला भनेको? ए, अनि मामुलाई thank you खोइ भनेको? कतिखेर भन्यो? अबदेखि माम खाने कि नखाने? कति खाने? ए, दालसँग पनि खाने हस्? दालसँग अलिअलि खानुपर्छ अनि अलिअलि गर्दै बानी गर्नुपर्छ ल। सिस्नो माम खाने? सिस्नो माम? दाल माम? अनि दही माम त अनि खोकी सन्चो नभई खानु हुँदैन। हस्। ओके। मासु लिन को आयो? बनाउँछु। मासु लिन आएछ अनि खालि लजाउँछ, भिडियो चाहिँ नबनाउनु न भन्छ कि, त्यही पनि मैले अलिकति बनाएँ। यहाँ एउटा मेरो राजा आमामा ल्याङ ल्याङ मात्रै छ। त्यहाँनिर रिसाएको रिसाएको गर्छ। ल गाइज, हामी चाहिँ यहाँ पढ्दैछौँ सायाहाङ र मामु। ए, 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 ए भन। B, C, D। अब ई बनाऊ यस्तै। डी। ल। हो त्यो। डी भन। वाउ, अब ई यस्तै बनाऊ। ई। अलिक तल यहाँ। अनि यहाँ। ई। अब एफ बनाऊ। नलेख्ने ल। ए, छिटो भन न। के आयो? यस्तो टोल छ। ल, हस्।
हो कि के हो?
त्यो त होइन पकाउनु।
पर्दैन? लगाइहाल्यो।
पकाउनु पर्दैन चोकर त। अनि जौ गहुँहरूको हो नि त। चारो पकाउँदै हुनुहुन्छ बिरामी सुँगुरलाई। डढिजाला है उँधो। म चाहिँ यहाँ तल झार काट्न जाँदैछु गाइजहरू। अब दिनभरि घाम लाग्छ अनि घाममा बाहिर निस्किन सकिँदैन। अनि त्यही भएर अब यति बेला चाहिँ यहाँनिर हल्का झ्यास बढिरहेछ क्या, काट्नु पर्यो भन्दैछु। अनि यता हाम्रो सुँगुर, अहिले चाहिँ सुँगुरलाई बिराम लाग्ने उयो आएको छ अरे, अनि पुरै लडिरहेछ बिरामले। हेर्नु न, यत्रो च्यापु सुन्निरहेको रहेछ त हजुर। ल, के भयो नि? हेर्नु न, कनाइदिँदाखेरि तन्कै तन्किन्छ बिचरा। अब म चाहिँ यतातिर घाँस काट्न लागिरहेको छु।
ल साथीहरू, घाँस काट्दै थिएँ, अनि छोरा पनि तलै आइपुग्यो बाबासँग। अनि घाँस काटिसकेर आएँ। अनि अब भने चाहिँ मेरो भ्लग यहाँ अन्त्य गर्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्छ मेरो भ्लग कमेन्ट गरिदिनु होला, मनपर्छ भने लाइक पनि गरिदिनुहोस्, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानु होला भन्दै यतिन्जेल हेरेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। Bye bye, see you next vlog.